नमस्कार नमस्कार अनि हार्दिक स्वागत छ रेडियो कार्यक्रम जनतासँग पालिकामा। यतिखेर तपाईँहरू हुनुहुन्छ, म कार्यक्रम प्रस्तोता सुजित रमेश सिनाल हार्दिक नमस्कार र सुस्वागतम गर्न चाहन्छु। शुक्लाफाँडा एफएम 79.4 मेगाहर्ज, बारसिंह एफएम 102.2 मेगाहर्ज, शुक्लाफाँडा एफएमको फेसबुक पेज र इन्टरनेट अनलाइनमा www.shuklaphadakhabar.com बाट यतिखेर हामीलाई संसारभर सुनिराख्नु भएको छ। कार्यक्रम जनतासँग पालिकामा छौँ हामी। यतिखेर हामी प्रत्येक हप्ताको दुई दिन सोमबार र बिहिबार तपाईँहरूको रेडियो सेटमा आउने गर्दछौँ। आजको रेडियो कार्यक्रम जनतासँग पालिकामा पर्यटकीय नगर बेदकोट नगरपालिका, जसमा वडा नम्बर 5 साबिक दैजी गाउँ विकास समितिको वडा नम्बर 3लाई अहिले वडा नम्बर 5 कायम गरिएको छ। उक्त वडाको जनसङ्ख्या 5773 रहेको छ। यस वडा नम्बर 5मा जनप्रतिनिधिको रूपमा चित्रदेव भट्ट अध्यक्ष हुनुहुन्छ। 2079को स्थानीय निर्वाचनबाट वडा अध्यक्ष पदमा उहाँ निर्वाचित हुनुभएको छ। विशेष गरेर वडा नम्बर 5मा ब्राह्मण, क्षेत्री, दलित, जनजाति, थारूहरूको बसोबास रहेको यो वडा कृषि तथा पर्यटन क्षेत्रमा आधारित रहेको छ। यसै विषयमा आज हामीहरू भएर चाहिँ यहाँ छलफल गर्नेछौँ। यसै विषयमा रहेर के छ वडा, के कसरी काम गरिरहेको छ, वडाका विगतका दिनहरूमा सँगसँगै अब एक वर्ष पनि पुरा भइसकेको छ, त्यो एक वर्षको अवस्थामा कसरी हामीले चाहिँ काम गरिरहेका छौँ, के कस्ता समस्या चुनौतीहरू रहेका छन्, के कस्तो सिकाइ भएको छ होइन जनप्रतिनिधि भएको हिसाबले, र सँगसँगै स्थानीय आम जनताहरूको चासो र उनीहरूको मागहरू के कस्ता रहेका छन्, यिनै विषयवस्तुमा रहेर आजको यो कार्यक्रमलाई हामीले चाहिँ केन्द्रित गरेका छौँ। आउनु स्वागत गरौँ। आज हाम्रो स्टुडियोमै हुनुहुन्छ वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ चित्रदेव भट्ट। सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
के छ वडा अध्यक्ष, पछिल्लो समय के काममा, वडाकै के काममा कसरी चाहिँ के कुरामा चाहिँ व्यस्त हुनुहुन्छ यहाँ?
अब वडाको विकास निर्माणको काम पनि निरन्तर छ अनि र यो ठ्याक्क वर्षको पनि अन्त भइरहेको बेला, वर्षान्त यो असार अन्त भइरहेको हुनाले सडक निर्माणदेखि लिएर विभिन्न जस्तो स्वास्थ्यको भवन बन्ने क्रम जारी छ। वडा कार्यालयको भवन पनि ठेकदारको लापरवाहीले ढिलासुस्ती भए पनि अब केही काम त्यसमा भयो। यसरी चाहिँ निरन्तर विकास निर्माण चाहिँ चालु छ।
अब पछिल्लो समयमा अब यहाँको वडाको कुरा गर्नुपर्दाखेरि अब विभिन्न भनौँ न त्यहाँ विभिन्न जात जाति धर्म रहन सहनका कुराहरू छन्, धेरै व्यक्तिहरू त्यहाँ रहनुहुन्छ। अब यो यहाँहरूले चाहिँ यो कार्यभार सम्हालेको पनि एक वर्ष पुरा भइसकेको अवस्था छ।
एकदम
के छ यो एक वर्षको अवस्थामा कस्तो रह्यो यहाँको अनुभव?
अनुभवको कुरो गर्दा अब स्वाभाविक रूपले यो के भन्छ, पब्लिकको चाहिँ इच्छा बढी हुनु पनि स्वाभाविक हो। अहिले प्रविधिको युगमा अहिले हामीले ग्राभेलमै सीमित रहने होइन, अब कालो पत्रे भन्ने जुन आवाज छ स्वाभाविक रूपले त्यो छ भने अब सरकारको बजेटको कमी कमजोरी यो समस्याले गर्दा ठ्याक्क जुन हिसाबले हामी चाहिँ सोचेका थियौँ त्यो अनुसारै काम भएको चाहिँ स्वीकार्न सकिने स्थिति छैन। पब्लिक चाहना अनुसार बजेटको कमी छ,
जो माग बढिरहेको छ भन्नु खोज्नु भएको?
माग एकदम बढिरहेको छ। अब खास गरी युवाहरूले चाहिँ रोजगारीको अवसरको लागि चाहिँ एकदम माग आइरहेको छ भने विकास निर्माणतिर एक त हाम्रो त कस्तो भने भौगोलिक विकट वडा, अब त्यो पुल टच नभएको एउटा पुल त छ पल्लो कुना पोलखरी टोलमा, यतातिर धरमपुर टोलबाट दैनिक 1000-1200 कामदारहरू, हाम्रो गरिब बस्ती छ, ती कामदारहरू चाहिँ कामको खोजीमा यता सदरमुकाममुखी भएर आउनुपर्ने हुँदा त्यो त्यस्तो विकट बस्ती हुनाले पुल को चाहिँ एउटा ठुलो माग भनौँ न त्यहाँको पब्लिकको, र त्यसै गरी सडकका पनि।
हजुर। अब यो माग बढ्दै रहँदा होइन एक वर्षको दौरानमा कस्तो खालको बढी मागहरू आइरहेका छन् स्थानीयलाई, कस्ता खालका योजनाहरू चाहिँ चाहिरहेका छन् तपाईँको वडामा?
यो कस्तो भने खास गरी क्याटेगोरी यो उमेरको समूह अनुसार चाहिँ मागहरू पनि फरक फरक किसिमका छन्। युवाहरूले रोजगारीलाई नै बढी बढावा दिएको देखिन्छ भने समग्रमा सबैको सिङ्गो एउटा साझा चाहना भनेको सम्पूर्ण सडकहरू चाहिँ कालोपत्रेकै माग छ, विभिन्न टोलमा कालोपत्रेको माग र अनि मुख्य पुल घरसुवा धरमपुर जोड्ने मुख्य पुल को नै सबभन्दा बढी माग छ।
हजुर।
र त्यसै गरी अब आदिवासी जनजाति समूह छ, उनले चाहिँ विभिन्न किसिमका स्वरोजगार भनौँ न, अब त्यो रोजगार त रोजगारै भयो र पनि स्वरोजगार किसिमका त्यस्ता तालिमहरू चाहियो भन्ने छ। हामीले कतिपय तालिमहरू सञ्चालन गरेका छौँ 4-5 वटा, अहिले त्यस्तो जिज्ञासा आयो भने मैले भन्ने नै छु। र त्यसै गरी यो शिक्षा क्षेत्रमा काम गर्नेहरूको लागि अब हाम्रो यो के छन्, 3वटा सरकारी विद्यालयहरू छ, दरबन्दीहरू पुरा छैन, विद्यार्थी सङ्ख्याको चाप अत्यधिक अत्यधिक छ। उहाँहरूको चाहिँ माग भनेको एउटै आउँछ कि यो दरबन्दी मिलान हुनु पर्यो, यो चाहिँ के भन्छ शिक्षक पदपूर्ति जुन निजी स्तरबाट शिक्षकलाई पाल्नुपर्ने बाध्यता जुन छ जनताको, त्यसलाई चाहिँ निरूपण हुनु पर्यो भन्ने उहाँहरूको छ। अलग अलग समूह अनुसार चाहिँ मागहरू पनि अलग अलग किसिमको आइरहेको अवस्था छ।
अब यो भनौँ न, अब यहाँहरूले चाहिँ स्थानीयहरूकै माग अनुसार काम गरिराख्नु भएको छ, स्थानीयकै इच्छा अनुसार उहाँहरूले गरेका योजनाहरूका विषयमा काम गरिराख्नु भएको छ। अब के छ चुनौती भनौँ, अब यो एक वर्षको दौरानमा यस्ता खालका समस्याहरू काम गर्ने दौरानमा यो त वडा अध्यक्ष भएर चुनौतीहरू चाहिँ के पाउनु भएको छ यहाँले?
समस्याहरू के भने यो ठ्याक्क जनप्रतिनिधिले काम गर्न चाहने जुन इच्छा शक्ति हुन्छ, त्यो इच्छा शक्ति र विभिन्न सङ्घ प्रदेश लगायत नगर यो स्थानीय पालिका स्तरका कानुनहरू को मेलो चाहिँ नमिलेको अवस्था के एकदमै कानुनले चाहिँ यो काम गर्दा बेरोजो आइहाल्छ भन्छ, यो काम त्यो काम गर्दा बेरोजो आइहाल्छ भन्ने किसिमको भने जनता यो जनप्रतिनिधिले त जसरी भन्छ एक पोइन्ट माथि जनतालाई सन्तुष्टि पार्ने हिसाबले काम गर्ने इच्छा राख्छ, तर कानुनहरूले चाहिँ बन्देज हो एकदम एकदम, तर त्यो कानुनहरूले त्यसलाई चाहिँ बन्देज।
ए हजुर, ए हो, त्यो त जनताकै कामको लागि आएका हौँ हामी। हजुर,
मैले एउटा उदाहरण दिएँ, मानव एउटा 20 लाखको कुनै घर छ, त्यसको टेन्डर पऱ्यो भने घटाघटमा आउँदै गर्दा 15 लाखमा आइदियो, त्यो बच्यो 5 लाख, त्यो 5 लाख रुपियाँको फेरि घरै बनाउनु पर्ने, कुनै वाल बनाउँदा बेरोजो आइहाल्ने, कुनै अर्को सामान किन्दा बेरोजो आइ, यस्तो किसिमको कानुनी समस्याहरू चाहिँ छन्
ओहो हो। अब यो कानुनी अडचन भइरहँदा पनि अब आम जनता स्थानीयहरूको त माग पनि पुरा गर्नुपर्ने हुन्छ, कसरी काम गरिराख्नु भएको छ?
एकदम। अहिले अब कानुनलाई त टेक्नुपर्ने हुन्छ, म नेपाली नागरिक हो, नेपाली कानुन मान्दैन भन्नु त मिल्दैन, कानुनमा त टेक्नुपर्ने नै हुन्छ। काम गर्दै जाने, बेरोजो आउँदै जाने हो भने पनि नीतिगत हिसाबले त्यो चाहिँ एउटा राम्रो प्रगति भएको भन्न सकिँदैन त्यसलाई। किनभने कानुनलाई त मान्नुपर्ने नै भयो र स्थानीय तहका कानुनहरू त स्थानीय तहमै संशोधन पनि भइहाल्ने भए। स्थानीय तहलाई आफूलाई काम गर्दै गर्दा भएका अप्ठ्याराहरूलाई महसुस गरेर संशोधन गर्न सकिने भयो। र सङ्घ प्रदेशका कानुनहरू पनि अब यो कानुनविदहरूले यसको बारेमा बहस चलाउनुपर्छ भन्ने हो। र अहिले चाहिँ काम गर्दै गर्दा कानुनमै टेकेर नै गरिएको छ। र अब कतिपय ठाउँमा जस्तो मैले त यो सेवा सुविधा तलब भन्ने हुन्छ नि, त्यो लिँदैन भनेर घोषणा गरेको छु, लिया पनि छैन मैले।
ए
त्यो हुनाले यस्तो कुरोहरू चाहिँ मैले कतिपय समय आफ्नो त्यो तलबलाई युज गरेर भए पनि त्यसरी चाहिँ कार्य सञ्चालन गर्ने गरिएको छ।
यो सरकारको सेवा सुविधा किन नलिने भने यहाँले?
मैले नलिने भनेको अब मैले अरू सुविधा भनेको छु, तलब सुविधा चाहिँ नलिने भनेको छु। अब त्यो सानो पैसा हो, अब त्यसले कुनै एउटा गरिबको थोरै उद्धार हुन्छ भने त्यसले राम्रै हुन्छ भनेर मैले यो पूर्व कसैको प्रेसरले आफ्नो स्वविवेकले चुनावभन्दा पहिला नै घोषणा गरेको हो।
हजुर, अनि यहाँले अहिले लिनु भएको छैन त्यो सुविधा?
खातामा त मेरो नै आउने भयो, तर मैले त्यो अब असार महान्तमा पत्रकार सम्मेलन गरेरै मैले त्यसलाई आउट गर्नेछु। कतिपय ठाउँमा युज भइसकेको छ। अब आउँदो वर्षको पनि मैले एउटा सरस्वती मावि भन्ने स्कुललाई चाहिँ सहयोग गर्ने किसिमको त्यो अस्ति मैले बाचा पनि बोलिसकेको छु।
जुन हिसाबले यहाँले चाहिँ काम गरिराख्नु भएको छ वडा नम्बर 5 मा त्यहाँका स्थानीय जनताहरूसँग रहेर उहाँहरूको इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्ने हिसाबले चाहिँ लागिराख्नु भएको छ, यो एकदमै उच्च सराहनीय काम पनि छ। आदरणीय श्रोताहरू, यतिखेर तपाईँहरू हुनुहुन्छ रेडियो कार्यक्रममा जनतासँग पालिका रेडियो कार्यक्रममा हुनुहुन्छ। आज हाम्रो स्टुडियोमै हाम्रा बेदकोट नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हुनुहुन्छ चित्रदेव भट्ट, जुन चाहिँ आज हाम्रो आफ्नो वडाको वडा नम्बर 5 का विभिन्न गतिविधिहरू, विकास निर्माणका कुराहरू, शिक्षा, स्वास्थ्य, त्यसै गरी पूर्वाधारका विकासका कुराहरूको बारेमा आज हामी यहाँ चर्चा र परिचर्चा गरिरहेका छौँ। अब यो योजनाको कुरा गरौँ म यहाँलाई, यहाँले अघि पनि केही कुराहरू राख्नु भएको छ। योजना अहिले वडा नम्बर 5 मा के कस्ता योजनाहरू चलिरहेका छन्, के कस्ता योजनाहरू एक वर्षको दौरानमा सम्पन्न भइसकेका छन्?
अब योजनाको कुरो गर्दा वडाको अब सानो बजेट हुन्छ, हाम्रो 62 लाखको बजेट चाहिँ हो वडामा, र त्यसलाई चाहिँ शीर्षक वाइज छुट्याउँदाखेरि त्यसलाई विनियोजित गर्दाखेरि हामीले चाहिँ सडक निर्माणलाई नै बढी बढावा दिएका थियौँ।
हजुर
अब कालोपत्रे त त्यसले हुँदैन, 62 लाखको कालोपत्रे कति नै हुन्छ, भवन बनाऊ भने एउटा भवन मात्रै हुन्छ।
हजुर
र पनि हामीले चाहिँ नगरपालिकाको यो सवारी साधनहरू सबै प्रयोग गर्ने, ब्याको लोडरदेखि टिप्पर जे जे छन् साधनहरू प्रयोग गर्ने र तेल चाहिँ त्यो पैसाबाट हाल्ने भनेर हामी चाहिँ 20 लाख रुपियाँ चाहिँ छुट्याएका थियौँ।
हजुर,
र त्यसले अधिकतम सडकहरू कालो के भन्छ यो पानी पिच हुन्छ भन्ने लक्ष्य थियो। त्यो पनि मैले अघि यहाँलाई भने जस्तै फेरि त्यो कानुनले नै रोक्यो। त्यसरी चाहिँ बेरोजा आउँछ या टेन्डर हुन्छ या कोटेसन हुन्छ या उपभोक्ता समिति हुन्छ भन्ने विभिन्न किसिमका भनौँ न अब त्यो कानुनी अपवाह त नभनौँ, कानुन त मान्नुपर्ने हुन्छ, त्यसले गर्दा हामीले त्यसरी गर्न सकेनौँ र पछि त्यसलाई चाहिँ कोटेसन अनि उपभोक्ता समितिमा डिभाइड गरेर 1700 मिटर जति मात्रै ग्राभलिङ भएको छ, कालोपत्रेको नामै छैन त्यो भएको छ।
ए हजुर। ए
र खास गरी तटबन्धतिर चाहिँ महाकाली सिँचाइ तेस्रो चरणको कारणले तटबन्ध चाहिँ वार्ड नम्बर 5 मा प्रशस्त भएको छ। झन्डै 207 2.7 किलोमिटर चाहिँ यो बच्छेला खोलामा तटबन्ध भएको छ। त्यसै गरी धरमपुर पलखरी बिचको एउटा जहले खोला भन्ने छ, त्यसका पनि 3-4 ठाउँमा चाहिँ भू तथा जलाधार कार्यालयको बजेट अनि हाम्रो सिँचाइको बजेट लगायत त्यहाँ पनि तटबन्धहरू भइरहेछ। अनि शिक्षामा चाहिँ हामीले हाम्रो विद्यालयहरूको समस्या के हो भने यो सरकारी दरबन्दी नहुनु अनि त्यहाँको पब्लिक को के भन्छ आवश्यकता अनुसार चाहिँ स्कुलहरू चाहिँ त्यहाँ दुईवटा आधारभूत छन् 8-8 सम्मका र एउटा चाहिँ मावि छ। अब त्यहाँ दरबन्दी नभएपछि पब्लिकले चाहिँ चन्दा गरेर हुन्छ के गरेर हुन्छ, यसरी चाहिँ त्यो शिक्षक तलब गरे अवस्था दिए अवस्था, त्यसमा हामीले चाहिँ तिनटै स्कुललाई विद्यार्थी सङ्ख्याको आधारमा 10.5 लाख रुपियाँ चाहिँ तिनटै स्कुललाई कसैलाई 4, कसैलाई 3.5, कसैलाई 2.5 यसो गरेर त्यो छुट्याएका थियौँ। र त्यसरी चाहिँ शिक्षामा चाहिँ त्यसले थोरै भए पनि निजी स्रोत शिक्षकहरूलाई तलबमा राहत पुगाउँछ भन्ने एउटा त्यो थियो। अनि स्वास्थ्यमा पनि हामीले चाहिँ अहिले स्वास्थ्यको एउटा भवन पनि थप बनिरहेछ। हाम्रो लक्ष्य त हामीले चाहिँ डाक्टर समेतको एउटा स्वास्थ्य चौकी होइन कि अब अस्पताल भन्ने नै हो र त्यो पनि होला अब सम्भवतः।
हजुर
अहिले चाहिँ एउटा 60 लाखको एउटा ठेक्कामा भवन फेरि बनिरहेको छ। र त्यहाँ विकट वडा, हाम्रो वडा भनेको भौगोलिक रूपले साह्रै विकट, स्वास्थ्यको हाम्रो वडाको बेदकोट नगरपालिका वार्ड नम्बर 3 को साबिक दैजी गाविसको अफिस रहेको जुन अहिले भवन छ वार्ड नम्बर 3 को वडा कार्यालय छ अहिले त्यहाँ। त्यसपछिको दोस्रो यो के भन्छ यो बिमारीहरूको चाप भएको वडा चाहिँ हाम्रो धरमपुर स्वास्थ्य चौकीमा हुन्छ त्यो।
हजुर।
अनि त्यसमा चाहिँ 125-26वटा बच्चाहरू चाहिँ गत वर्ष जन्मिएको देखियो हाम्रो वडामा है।
ओ हजुर
अब त्यो हेर्दै गर्दा ती बच्चाहरू कहाँ जन्मिए त भन्दा अधिकांश महाकाली अञ्चल अस्पताल अहिलेको प्रादेशिक अस्पतालमा, अनि केही दैजी त्यो वार्ड नम्बर 3 को दैजी हेल्थ पोस्टमा र केही चाहिँ अलि विशेष किसिमको समस्या भएकाहरू चाहिँ उता के भन्छ हाम्रो धनगढीतिर पनि गयो।
हजुर।
र त्यसमा चाहिँ 4-5वटा बच्चा अहिले पनि घरमा जन्मिएको छ, जुन भन्दा पनि अलिकति अप्ठ्यारो विषय, जबकि अहिलेको समयमा घरमा डेलिभरी हुँदैन, त्यो गर्नु ठिक हुँदैन।
ए हजुर।
एक त स्वास्थ्यको लागि ठिक हुँदैन, अर्को कुरो चाहिँ उनीहरूले त्यो डेलिभरी बापत केही सुविधाहरू पाउँछ राज्यबाट, त्यो पनि पाउँदैन।
पाउने हो नेपाल सरकार, त्यो पनि पाउँदैन। हजुर।
त्यो हुनाले हामीले चाहिँ एम्बुलेन्स अनिवार्य त्यहाँ एउटा बर्थिङ सेन्टर समेतको एम्बुलेन्स को लागि चाहिँ हाम्रो पहल छ।
ए
बर्थिङ सेन्टरलाई त्यहाँ भवन तयार छ अनि चाहिने सामानहरू जे जे हो सबै तयार छ, मात्र दरबन्दी दुईवटा स्विपर र दुईवटा अनमी भइदियो भने त्यसपछि चाहिँ त्यो बर्थिङ सेन्टर सञ्चालन हुन्छ र घरमा बर्थिङ हुने सिस्टम चाहिँ अन्त्य हुन्छ र एउटा आमा र शिशु दुइटैको स्वास्थ्यको लागि राम्रो हुन्छ भन्ने छ।
हजुर। ए
अनि एम्बुलेन्सको लागि मैले एउटा ठाउँमा अब पहल गरेको छु, अहिले नै काम चाहिँ भइसकेको छैन र पनि मैले त्यसरी भन्ने गरेको थिएन। एम्बुलेन्सको पनि मैले एउटा पहल गरेको छु, ठ्याक्क अहिले नै त्यो भनिराख्न आवश्यक लागेन मलाई। अर्को यो 26 जनवरीसम्म हुनसक्छ भन्ने त्यो संस्थाले आश्वासन दियो हुनाले यदि यति भइदियो भने चाहिँ राम्रो हुन्थ्यो। अर्को अब खास गरी युवाहरू अहिले कस्तो छ भने यो विभिन्न किसिमका कुलतहरूले है अब थाहा छैन, फेरि तपाईँको छोरो कस्तो छ त्यो मलाई थाहा हुन्छ, मेरो छोरो कस्तो छ त्यो हजुरलाई थाहा हुन्छ।
यो त एकदमै व्यापक लागु औषध दुर्व्यसनीमा त अधिकतम युवाहरू फसिया देखिन्छ हजुर। हो नि। हो हो हो।
यो स्थितिको युवाहरू छ, उहाँहरूलाई चाहिँ तत्काल राज्यले चाहिँ स्वरोजगारै बनाइहाल्ने किसिमको त देखिया छैन र पनि कम्तीमा दिनको 1-2 घन्टा 2-3 घन्टा साँझतिर खेलमा भुलियो भने पनि साँझको टाइम भनेको उनीहरूले त्यो सेवन गर्ने टाइम हुनसक्छ र त्यस्तो बेलामा चाहिँ खेलमा भुलाउन सक्यो भने कम्तीमा उहाँहरूको स्वास्थ्यको लागि भए पनि स्वास्थ्य यदि राम्रो भइहाल्यो भने भोलि रोजगारीका कुरा त आउन सक्छन् भन्ने हिसाबले हामीले स्वास्थ्य सामग्री पनि के भन्छ यो खेलकुद सामग्रीहरू चाहिँ निःशुल्कै रूपमा त्यहाँका स्थानीय क्लबहरू, बाल क्लबहरू लगायत त्यहाँको युवाहरूको समूह जस्तो क्रिकेट सामग्रीहरू, फुटबल, भलिबल अनि यो के भन्छ यो हाम्रो यो मार्शल आर्टहरूको ती सामानहरू निःशुल्क वितरण गरेका छौँ।
अह अह युवाहरूलाई चाहिँ हजुर।
र अर्को कुरो हाम्रो गरिब बस्ती छ। हजुरले एकछिन अगाडि कार्यक्रम सञ्चालनकै बेला भनिसक्नु भएको थियो, दलित बस्ती, आदिवासी जनजाति, थारू बस्ती भएको वडा, त्यहाँ चाहिँ सबैले विद्यालयका विभिन्न फेसिलिटीहरू पुरा गरिसकिहाल्छ भन्ने हुँदैन।
हजुर,
जस्तो ड्रेसै किन्ने पैसा, कपी किन्ने पैसा नभएको पनि हाम्रो त्यहाँ त्यस्तो जनसमुदाय पनि त्यहाँ छ।
हो हो, हुन सकिन्छ, हो,
त्यही उहाँहरूलाई अब धेरै त सकिएन, र पनि हामीले तिनटै सरकारी स्कुलको 13-13 जना जेहेन्दार र गरिब विद्यार्थीहरूलाई निःशुल्क रूपमा स्कुल ब्याग र स्कुलको पोसाक चाहिँ हामीले त्यो एउटा वितरण कार्यक्रम पनि गरेका थियौँ। यसै गरी हामी बहु संस्कृतिको देश हो हेर्नुहोस् हाम्रो त।
हजुर हजुर,
फेरि यो हाम्रो कैलाली कञ्चनपुर भनेको विशुद्ध पहाडका 7 जिल्लाबाट विभिन्न संस्कृति, धर्म, धार्मिक आस्थावान जनसमुदायहरूको एउटा बसाइ हुनाले धार्मिकतातिर पनि थोरै हामीले ध्यान दिएन भने त्यो पनि कता कता कतिपयलाई असह्य हुन्छ, स्वाभाविक पनि हो त्यो।
हो हो,
त्यो हुनाले हामी धार्मिक क्षेत्र पनि त्यहाँको एउटा प्रसिद्ध, यहाँलाई कति थाहा छ, बच्छेला बैजनाथ धाम भन्ने छ है।
हजुर, एकदम, हो हो,
त्यो भनेको मैले व्यक्तिगत रूपमा पनि साह्रै सम्मान गर्छु, साह्रै शक्तिपीठ हो, कसैले बनाएको होइन, आफै बनेको हो त्यो कालान्तरमा होइन।
हजुर हजुर,
त्यसलाई चाहिँ त्यो धार्मिक मात्र नभएर त्यो क्षेत्र पर्यटकीय क्षेत्र पनि छ। त्यहाँ धार्मिक पर्यटकीय क्षेत्रको रूपमा त्यसलाई विकास गर्नुको लागि हामीले गत असाढमा चाहिँ एउटा 10 लाखको बजेट थियो, त्यसले त्यहाँ एउटा विभिन्न निर्माणहरू भएका छन्, त्यहाँ खानेपानीदेखि लिएर बाटोदेखि लिएर, र यसपालि पनि 6 लाखको बजेटले त्यसलाई फेरि बाउन्ड्री लगाउने कामहरू यसरी भएको छ। त्यसलाई चाहिँ अहिले प्रधानमन्त्री स्वरोजगारको काम पनि त्यही बाटोमा, गाउँबाट त्यहाँ पुग्ने 3 किलोमिटर बाटोमै स्वरोजगारको त्यो पैसा सही ठाउँमा सदुपयोग होस् भनेर त्यसरी चाहिँ 8 मिटर बाटो काट्ने काम पनि त्यहाँ भएको छ।
ए
यस्तै यस्तै विविध छन् क्रियाकलापहरू। अब जस्तो महिला स्वास्थ्य सेविकाहरूलाई साइकलहरू वितरण गरेको होइन, त्यसै गरी यो लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतना कार्यक्रमहरू, साबुन के भन्छ सोडा बनाउने तालिमहरू हामीले दिएका छौँ।
हजुर हजुर,
मोटरसाइकल मर्मतको लागि 10 जनाको एउटा तालिम अहिले सञ्चालनमै छ।
ए हजुर।
अनि हाते होजियारी चाहिँ अस्ति भर्खर सकियो 10 जना, त्यसले पनि केही स्वरोजगार हुनसक्छ भन्ने हो। र अनि अहिले एउटा सञ्चालनमा छ, के भन्छ हाम्रो यो के अरे यो सिप विकासबाट हामीलाई एउटा मिलेको थियो के तालिम रे, त्यो ठ्याक्क बिर्सेँ म, ठ्याक्क उता गएँ, त्यो अहिले सञ्चालनमै छ, ठ्याक्क नाम बिर्सेँ म, त्यो म एकछिनपछि आउला। त्यो पनि यस्तै यस्तै किसिमका कार्यक्रमहरू चाहिँ वडामा चलेका छन्।
जस योजनाहरू आम भनौँ न जनतामुखी जनताहरूले नै माग गरे अनुसार उनीहरूलाई कसरी स्वरोजगार गराउन सकिन्छ भन्ने खालका योजनाहरू चाहिँ यहाँले दिइराख्नु भएको छ भनेर भन्नुभएको छ। अब यो आवश्यकता अनुसारका योजनाहरू हुन्छन् होइन, आवश्यक उहाँहरूले चाहिँ माग गरे अनुसारका। अब तपाईँकै भनौँ न अब क्षेत्रमा दलित जनजाति थारू समुदायहरूको पनि बाहुल्यता बसोबास रहेको छ।
एकदम एकदम
यो लक्षित वर्गको लागि उहाँहरूलाई लक्षित गरेर त्यस्ता खालका योजनाहरू पनि माग गरिएका छन्।
त्यसरी पनि छन् त। अब यो यसपटक के भयो भने एउटा राजस्व सङ्कलन कम भयो भन्ने भएर केन्द्रबाटै सङ्घीयबाटै
हजुर
बजेटहरू कटौती हुने काम भयो। अस्ति यहाँलाई पनि थाहा होला, हाम्रो वडाहरूको पनि 4-4 लाख रुपियाँ कटौती भएको छ र ती कार्यक्रम नहुन सकेका कार्यक्रमहरू चाहिँ कटौती भइहाले।
हजुर हजुर,
हाम्रो जस्तो बाख्रा पालन पनि थियो, अनि यो आरन सुधारको पनि थियो हाम्रो, त्यसै गरी ती कार्यक्रमहरू त कटौती भयो। अहिले पनि जस्तो मैले अघि पनि बिर्स्याएको शब्द कति बेला आउँदैन, मालापोते कार्यक्रमहरू एक महिनाको तालिम छ त्यो, 20 जना एक महिनाकै लागि त्यहाँ कार्यक्रम छ।
ए ए ए महिलाहरूको लागि, ए
यस्तै यस्तै कार्यक्रमहरू छन् र आगामी बजेटमा चाहिँ थोरै यसलाई अझ कसरी चाहिँ त दलित को के विकासमुखी अनि पिछडा वर्गको विकासमुखी हामी कसरी त्यहाँ मिट गर्न सक्छौँ भनेर चाहिँ बजेटिङ गरिनेछ।
हजुर हजुर। अब यो राणा थारू समुदायकै कुरा गरौँ होइन, उहाँहरूको भलभन्सा प्रथा अहिले पनि छ। उहाँहरूले चाहिँ मनाउने माघी मिलनका कुराहरू होलान् होइन, उनीहरूको चाहिँ त्यस्तै गरेर चाहिँ होली विशेष तरिकाले मनाइन्छ।
एकदम
के छ उहाँहरूले त्यो अनुसारको तपाईँले उहाँहरूलाई बजेट दिनुभएको छ?
नै छैन।
हजुर,
त्यो स्वाभाविक रूपले उहाँहरू सम्पर्कमा आउनुभएको थियो। हामीले वडाबाट त्यसरी गरेका छैनौँ। हाम्रो त्यसको लागि एउटा सानो कोष हाम्रो मेयर साहब कोषमा हुन्छ नगरपालिकामा।
ए हजुर,
हामीले त्यस्ताहरूलाई चाहिँ वडाबाट भन्दा पनि हामीले वडाको सिफारिस दिएर नगरपालिकामा पठाउने काम हुन्छ।
नगरपालिकाबाट, हजुर
माघी मिलन छ, मुक्त कमैया दिवस छ, अनि आदिवासी जनजाति दिवस लगायतका उसमा चाहिँ छ।
हजुर
र अनि यो कमलरी छ, त्यो भित्र एउटा कमलरी को एउटा संस्था पनि छ त्यहाँ।
हजुर,
र मैले त्यहाँ एउटा साझा भवन छ गाउँमा, थारू गाउँमा बिचफाटामा, सामुदायिक भवन नै भनेर त्यसलाई बुझ्ने गरेको छ।
ए हजुर,
त्यसमा चाहिँ त्यो कमलरीको कार्यक्रमको लागि मैले आफूले व्यक्तिगत रूपले मैले अघि जुन तलबका कुरा गरेँ त्यहाँबाट 10,000 रुपियाँ दिने मैले लेखेको छु, तर अहिले दिइसकेको छैन, म असाढभन्दा पहिला नै दिन्छु। र ती भवनमा पङ्खा सङ्खा जोडिदिने काम पनि मैले बोलेको छु, त्यो गर्छु मैले त्यो।
ए हजुर हजुर, जे होस् त्यो एउटा त्यो समुदायको लागि सामाजिक भवन पनि सबैलाई काम लाग्नुपर्ने हुन्छ त्यो।
हजुर गर्नु छ एकदम एकदम।
अनि वडा अध्यक्ष, मेरो अर्को प्रश्न यहाँलाई, अब यो वडाबाट अहिले चाहिँ कस्ता खालका सेवा सुविधाहरू प्रवाह गरिराख्नु भएको छ यहाँहरूले, जनताहरूलाई पनि थाहा हुनु पऱ्यो, के छ?
वडाबाट दैनिक पाउने सुविधा भनेको त त्यो अब जहिले पनि हुन्छ होइन, जो भए पनि हुन्छ। पञ्जिका अधिकारीको काम कार्यालय प्रमुख सचिवजीले गर्नुहुन्छ। 5वटा काम, जन्म दर्ता, मृत्यु दर्ता, बसाइसराई, विवाह दर्ता लगायतका।
हजुर,
र अन्य कामहरूमा चाहिँ अब सानातिना जस्ता अब कहिलेकाहीँ मैले कतिपय ठाउँमा सुन्ने गरेको छु, वडा अध्यक्ष अथवा वडाको कार्यवाहक अध्यक्ष जो भए पनि वडामै नभएर कतिपय पब्लिकको काम रोकिएको भन्ने पनि सुन्नमा आउँछ।
रोकिएको अवस्था छ। हो हो हो,
त्यस्तो मेरो वडामा उदाहरण पनि नभएको होला।
ए
मैले आफूले कतै 9:45 देखि नै अफिसमा पुगिहाल्ने र अर्को सदस्यजीहरू त हाम्रो पुष्कर विष्ट एकजना सदस्य छन्, उहाँ चाहिँ मभन्दा पनि अझ एक्टिभ, मभन्दा पनि पहिला पुगिहाल्ने र एक घन्टा पनि वडामा प्रतिनिधि नरहेको अवस्था हामीले छोड्ने गरेका छैन। मैले बाहिर भयो भने अर्को कार्यवाहक अथवा त्यहाँ बसिहाल्छ होइन।
एकदम
त्यसरी चाहिँ सरकारबाट पाउने सुविधामा जनप्रतिनिधिको कारणले ढिलासुस्ती नहोस् भन्नेमा चाहिँ एकदम केयरफुल छौँ हामी।
उनीहरूलाई चाहिँ समस्या नहोस् होइन, जनताहरूले उनीहरू ठुलो आशा लिएर आएका हुन्छन्।
नहोस्, एकदम एकदम एकदम। हो त, हो त,
अब यो यति भनिरहँदा अब अस्ति भर्खरै मात्र पनि यहाँको वडामा मेलमिलाप केन्द्र गठन भएको छ।
एकदम
त्यो मेलमिलाप केन्द्र त भनौँ न पहिलोको सरकारले पहिला जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले पनि गर्नुपर्ने हो। 6 वर्षपछि चाहिँ मेलमिलाप केन्द्र यहाँको वडामा आएको छ, के भन्नुहुन्छ?
हजुर। यसलाई त खुसीको कुरो हो यो। अब यो म आफै पनि मेलमिलापकर्ता हो हुन त।
हजुर हजुर, ए हजुर,
अब अहिलेको परिवेशमा मैले मेलमिलापकर्ताको हैसियतले प्रस्तुत नभए पनि हामीसित त्यहाँ ट्रेन्ड 7जना मेलमिलापकर्ताहरू छन्। अस्ति भर्खरै हाम्रो श्रद्धेय नगर उपप्रमुखज्यू तुलसी जोशीज्यूले त्यो चाहिँ सबै वडामा सकाएको छ, त्यो दसैँ वडामा।
दसैँ वडामा भइसक्यो। हजुर,
र त्यो मेलमिलाप वडा मेलमिलाप केन्द्र गठन गर्ने कञ्चनपुरको पहिलो पालिका पनि बेदकोट पालिका बनेको छ है त।
एकदम भइसक्यो। हजुर,
त्यो हुनाले यसलाई चाहिँ सजिलो भयो। यो घर घरमा सिंहदरबार भन्ने जो छ त्यसलाई सार्थक पार्नमा अझ यसले पनि थोरै सजिलो गर्यो नि त। अब अदालतै जानुपर्ने किन, अनि अदालत गएपछि फाइदा के बेफाइदा के आदि आदि विषयमा पनि अनि दुइटैको जित जित गराउने जुन लक्ष्य हो त्यसमा चाहिँ यसले चाहिँ सजिलो पार्छ भन्ने हो।
हो एकदम
अब अहिले चाहिँ व्यवस्थित चाहिँ अहिले भइसकेका छन्।
हजुर,
अब हाम्रोमा के छ भने कार्यालय छैन, भनेको आफ्नै कार्यालय छैन, स्वास्थ्यको कार्यालयमा हामीले एउटा कार्यालय चलाएका छौँ।
ए हजुर, ए ए
अनि त्यो अब त्यो भवन बनिसक्यो भने त्यसलाई चाहिँ एउटा मेलमिलाप केन्द्रको एउटा अलग्गै कोठा बनाएर अझ व्यवस्थित गर्ने किसिमको वातावरण हुन्थ्यो। अहिले ठ्याक्क छैन। जो जे होस् यो खुसीको कुरो छ, राम्रो कुरो चाहिँ भएको छ यो।
जनताहरूलाई त गाउँघरमै हुने भयो नि सेवा होइन, उनीहरूले जिल्ला भनौँ अदालत जानु परेन, खर्च कटौती भयो।
एकदम सजिलो, एकदम सजिलो। हो, परेन परेन, एकदम खर्च पनि कटौती भएर वैमनस्यता पनि रहेन, दोस्ती रह्यो, दोस्ती पछिसम्म रह्यो नि त।
हजुर, हो हो, एउटा सौहार्द वातावरण हुने भयो समुदायमा,
हो त, के गर्छ अदालत गएर के हुन्छ, दुनियाँभरको पैसा सिद्ध्याउँछ अनि लास्टमा चाहिँ एउटा जित्छ एउटा हार्छ।
मनमुटाव बढ्ने भयो।
हार्ने मान्छे त जहिले असन्तुष्टि हुन्छ, उसलाई चित्त बुझेको हुँदैन।
हो
यहाँ के हुन्छ, पैसा पनि खर्च हुँदैन, भए पनि सानो उसको नियमअनुसार 1-2 सयको कुराकानीहरू होलान्, बाँकी त्यो पनि भएन। अनि लास्टमा दुइटै जितेर जान्छन्, कति छ हार्दैन कोही पनि।
हो, दुईटैको मेलमिलाप पनि हुने भयो,
त्यो हुनाले यो चाहिँ राम्रो, एकदम मेलमिलाप हुनु भनेकै दुइटैको जित भयो नि त, दुइटै सन्तुष्ट भएर जाने भयो नि त।
जित हुनु भयो। हजुर, सन्तुष्ट भयो। हो, अब मैले कृषिको कुरा जोड्न चाहेँ अध्यक्ष, यहाँको वडामा पनि कृषिसँग सम्बन्धित किसानहरू छन् धेरै, उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ।
हो।
के छ अब यो किसानहरूको जहिले पनि समस्या, बिउ बिजनका कुराहरू होइन, मलखादका कुराहरू, विषादीका यी सम्पूर्ण कुराहरूमा पनि अहिले पनि चाहिँ गाह्रो छ, समस्या छ। के छ यहाँको वडामा, के छ किसानहरूको माग, के छ र समस्या के देख्नु भएको छ?
किसानहरूकोमा हाम्रो के छ भने यो सिँचाइको कारणले गर्दा मुक्त कमैया बस्ती भनेको त्यहाँको जग्गा उहाँहरूसित 5-5 कट्टा जग्गा छ, कतिपय शिविरमा चाहिँ 11 धुरमै पनि सीमित छन्। र त्यो 5 कट्टा जग्गामा यदि सिँचाइ सुविधा भइहाल्थ्यो भने त्यसले पनि कम्तीमा तरकारी खेती लगायतको एउटा स्वरोजगारमुखी बनाउन सक्थ्यो त्यो जग्गाले। अब त्यहाँ चाहिँ सिँचाइको कुनै पनि व्यवस्था नहुनाले त्यो मुक्त कमैया बस्तीभित्रको जग्गा चाहिँ नामको मात्रै जग्गा रहेको छ। त्यसमा आधारित कोही पनि छैन, किनकि त्यसमा आधारित भएर बाँच्न सकिँदैन।
हजुर
15 दिन पनि बाँच्न नसकिने स्थिति छ, 15 दिन खाने पनि पुग्दैन।
हजुर,
अनि पुरानो टोलहरू जस्तो धरमपुर पलखरीमा चाहिँ लगभग बोरिङहरू छन्, बोरिङहरू लगभग धेरै छन् त्यहाँ। धरमपुरमा मात्रै पनि 80-90वटा बोरिङहरू सञ्चालन छन्। त्यही सेरोफेरोमा पोलखरीमा पनि छ र त्यहाँ एउटा बच्छेला धाम जो मैले अघि पर्यटकीय स्थल भने त्यहीँबाट एउटा कुलो आउँछ, त्यो 2048-49 सालतिर भने त्यो कुलोले पनि केही सिँचाइमा राहत गर्छ र त्यहाँ चाहिँ धेरै ठुला किसानहरू त्यहाँ छैनन् वार्ड नम्बर 5मा।
हजुर
त्यो साना किसानकै एरिया हो, एकदम साना किसानहरू मात्र छन् त्यहाँ।
हजुर।
त्यहाँ खास गरी अब 2-4 महिना खानेदेखि लिएर न्यून प्रतिशत मात्रै एक वर्षसम्म खान पुग्ने किसिमका किसानहरू छन्।
ए,
उहाँहरूको धेरै मागभन्दा पनि मलखादहरू फाटोफुट्टो अब हुन्छ, धेरै त्यस्तो त हुँदैन। मलखादहरूको समस्या देखिरहेको छ। गत वर्ष प्रशस्त समस्या थियो, यस वर्ष चाहिँ अहिलेसम्म मलखादको समस्या रहला जस्तो देखिँदैन। प्रशस्त मलखादहरू त्यहाँको अनुसार, त्यहाँको पब्लिकको माग अनुसार चाहिँ पुगेको छ।
व्यवस्था भइसकेको छ। हजुर
फाटोफुट्टो कहीँ त्यस्तो भए पनि अझै पनि त्यहाँ सहकारीहरूले मलहरू लग्ने काम गरिरहेछन्।
हजुर।
बिउ बिजनका कुरामा कृषि समूहहरू छन्, त्यहाँ कतिपय समूहहरू छन्, कोही महिलाहरूका छन्, कोही कम्बाइन महिला पुरुष छन्, कोही पुरुषका मात्र पनि छन्। र त्यहाँ त्यसो धेरै जस्तो के हुन्छ, मैले कैलालीतिर देखेँ बिउ बिजन एकदमै नयाँ ढङ्गले प्रत्येक नयाँ वर्षमा ल्याइहाल्ने यसो किसिमको हुन्छ नि त। त्यति भन्दा पनि यहाँ चाहिँ अब सानसानो किसान हुनाले अब जस्तो एक कट्टा धानको बिउ पाइदियो भने सिद्धियो, अथवा कसैको त 5 किलो पनि लाग्ला। त्यो हुनाले त्यति होइन।
हो, एकदम।
कीटनाशक औषधिका कुराहरू खास गरी तरकारी खेती र फलफुल खेती, फलफुलमा खास गरी केरा खेती नै बढी तिर चाहिँ आवश्यक पनि देखिन्छ। अब यो विषादी नहाल्ने भन्ने त हो सबैको सोच, त्यो नहालेर हुँदै हुँदैन।
त्यही त।
यस्ता किसिमका समस्या छन्। अब त्यसलाई चाहिँ मैले त्यहाँको किसानको आवाज अनुसार चाहिँ मलखाद समयमा पाइएन भन्ने आवाज कहिलेकाहीँ आए पनि बिउ बिजन पाइएन, कीटनाशकहरू पाइएन भन्ने आवाज चाहिँ सुनिएको छैन।
ओके, पक्कै पनि। अब यो पर्यटनको कुराहरू गरौँ। यहाँले पर्यटनको कुराहरू के एउटा मन्दिरको कुरा पनि गर्नुभएको छ, त्यो सहित अन्य के छ यहाँको वडा नम्बर 5 मा पर्यटनलाई अगाडि बढाउन, यहाँ पर्यटनको क्षेत्रमा चाहिँ है यो पनि छ हाम्रोमा भन्ने खालको केही छ?
बच्छेला सबैभन्दा महत्त्वपूर्ण कुरो भनेकै त्यो बच्छेला बैजनाथ धाम धार्मिक पर्यटकीय स्थल नै हो। त्यो भनेको धार्मिक हिसाबले हेर्ने हो भने एकदम कालान्तरमा एउटा हाम्रो भाषामा फुटलिङ्ग भन्ने हुन्छ नि, आफै फुटलिङ्गको रूपमा भएको महान शक्तिपीठको रूपमा त छँदैछ भने अर्को चाहिँ त्यो एरिया भनेको पहाड, तराई अनि हरियाली जङ्गल र साइडमा चाहिँ बच्छेला खोलाका रमणीय दृश्यहरू को साथमा त्यहाँ भयो हुनाले त्यो पर्यटकीय स्थल पनि हो। र त्यहाँ प्राय महिनामा अब यो खास गरी शरद ऋतुतिर कार्तिक, असोज कार्तिक मङ्सिर पुससम्म त्यहाँ चाहिँ दिनमा 2-4 वटा पिकनिक खानेहरू, यो हाम्रो यो के भन्छ पिपरियाबाट लिएर यो पर झलारी पिपलाडीसम्मका व्यक्तिहरूको समूह चाहिँ त्यहाँ गएकै हुन्छ। अब त्यहाँ चाहिँ खास गरी 2-4 वटा के भन्छ यो पिकनिक स्पोटहरू बनाइदिएर त्यहाँ एउटा बाटोको सुविधा सम्पन्न बाटो कम्तीमा त्यहाँ अहिले त्यहाँ धेरै अप्ठ्यारो छ, 3 किलोमिटर छ, 3 किलोमिटरमा आधा घन्टाभन्दा बढी लाग्छ बाइकमा टाइम। भन्नुहोस् जब बाटो भइदियो 3 किलोमिटरमा 3 दुना 6 मिनटभन्दा बढी लाग्दैन होला।
ओहो,
तर त्यहाँ चाहिँ बाटो पुगाउने अहिले प्रधानमन्त्री स्वरोजगारको काम त्यहाँ चलेको छ, त्यसले मात्रै पनि त्यो सबै भइहाल्दैन, भएन।
सम्भव भएन त्यहाँ। हो,
अस्ति हाम्रो श्रद्धेय मेयर साहब, उपमेयर साहब दुइटै पनि त्यहाँ पुग्नु भएको छ, हेर्नु भएको छ। र मेयर साहबले यसलाई चाहिँ बढी चासो दिनुभएको छ, पर्यटकीय रूपमा र धार्मिक रूपमा यो ठाउँ एकदम ठिक छ भनेर मेयर साहबले पनि यसलाई चाहिँ अस्ति काठमाडौँ जाँदा गर्दा विभिन्न मन्त्रालयमा उहाँले पनि पहल गर्नुभएको छ। उहाँलाई पनि यसको एउटा चिन्ता छ, एकदमै मनन गर्नुभएको छ। र उपमेयर साहब त फेरि हाम्रो झन् धार्मिक स्वभावकै व्यक्ति हुनुहुन्छ, एकदम धार्मिक स्वभावको व्यक्ति हुनुहुन्छ।
आस्था भएको मान्छे हो, एकदम हो,
उहाँ त यस्ता मन्दिरका कुरा आइहाल्यो भने त आफै हुरुक्क भइहाल्ने।
एकदम हो।
उहाँले पनि यसलाई चाहिँ जसरी पनि यसलाई बनाउनुपर्छ दाइ भनेर चाहिँ त्यसरी चाहिँ उहाँ पनि प्रस्तुत हुनुभएको छ।
भनेपछि जे होस् त्यो छ।
त्यति मात्र पनि होइन, अझ त्यहाँ धेरै छन् सम्भावनाहरू, धेरै छन् वार्ड नम्बर 5 मा, तर कुरो त्यहीँ बजेटमै अड्किन्छ।
हजुर, बजेटको कुरा अभाव छ।
हो, सम्भावनाहरू चाहिँ त्यहाँ के भन्छ हाम्रो यो पिपल डाँडा भन्ने एउटा छ, त्यो वार्ड नम्बर 3 को सामादैजीबाट खोलाबारीबाट सर्लक्क बैतडा र धरमपुर यानि बैतडा र यानि 4 र 5 को सिमानाबाट एउटा सामुदायिक वन छ, शिवशान्ति सामुदायिक वन भन्ने छ।
हो।
त्यसमा एउटा डाँडा छ, त्यसको डाँडाको नामै पिपल डाँडा राखेको छ।
ए
त्यहाँ चाहिँ शिव मन्दिर पनि छ एउटा, र एउटा भूमिराज मन्दिर पनि छ। र त्यो डाँडा चाहिँ पुरातात्विक हिसाबले पनि पहिला हामीहरू त अब त्यहीँ बसेको पढेको होइन, त्यो डाँडामा पुरानो इँटाहरू पाउँथ्यो अनि तामा पित्तलहरू होइन, यस्तो किसिमको त्यो एकदमै त्यस्तो डाँडा छ कि त्यो भित्र के न के छ, कालान्तरमा त्यहाँ बस्ती थियो या कुनै उद्योगहरू थियो, त्यस्तो किसिमको छ।
ए
त्यसलाई पनि अब एउटा पर्यटकीय मात्र होइन, त्यहाँ चाहिँ खनिजको पनि एक सम्भावना छ भन्ने छ नि त।
सम्वाद देखिएको छ।
त्यहाँ यो लुवाको एउटा किट भन्ने छ, हजुरलाई कति थाहा छ, लुवा पिट्दै गर्दा निस्किएको लुवाको चोइलाहरू हुन्छन् नि, त्यो जमेपछि एउटा डल्ला एक किसिमको लुवा हुन्छ, त्यो पनि त्यहाँ पाइराखेको छ।
ए ए अह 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 ए
भनेपछि त्यहाँ खनिजको पनि सम्भावनाहरू त्यसरी चाहिँ एकदम छ, एकदम त्यहाँ अब लगानी लगाउने किसिमको वातावरण भइदियो भने त्यसमा चाहिँ खनिजको पनि सम्भावना छ एकदम।
देखिएको छ भने त्यसो खालको उत्खनन भयो भने के न के चाहिँ पाइन्छ त्यहाँ।
के न के छ त्यहाँ। हजुर,
अब यो पर्यटनको कुरा जोड्यौँ हामीले। अब फेरि मैले यहाँलाई शिक्षाकै विषयमा लैजान चाहेँ, के छ शिक्षाको अवस्था? अघि पनि यहाँले हल्का के कुराहरू दिनुभएको छ। शिक्षामा हामी कहाँ छौँ? वडा नम्बर 5 के छ अवस्था?
शिक्षामा वार्ड नम्बर 5 मा 3वटा सामुदायिक विद्यालय र 2वटा संस्थागत विद्यालयहरू छन् र त्यहाँ विद्यार्थीको चाप चाहिँ लगभग सबै विद्यालयमा उस्तो उस्तै किसिमको छ। सरस्वती माध्यमिक विद्यालय भन्ने त्यहाँको हाई स्कुल एकमात्र हाई स्कुल छ, शैक्षिक माउ संस्था पनि हो त्यो वडाको लागि त्यो।
हजुर,
त्यसमा पनि अहिले 450 500 को सेरोफेरोमा विद्यार्थीहरू छन्। अब त्यहाँ समस्या के हो भने एउटै क्लासमा 80 90 100 जना जति विद्यार्थीहरू भइहाल्ने। अब भवनहरू त छन्, सेक्सन छुट्याउन त सकियो, तर त्यहाँ सेक्सन छुट्याउँदा टिचर पनि चाहिने भयो। समस्या टिचरकै, हाल कार्यरत टिचरहरू पनि त्यहाँ तलब नपाइरहेको अवस्था छ भने नयाँ राख्नलाई बडा गाह्रो, सम्भव भएन।
त्यो सम्भवै भएन। हजुर
जनताको चासो छ त्यहाँ एकदम बच्चालाई पढाउने, राम्रो शिक्षा दिने, राम्रो विद्यालय बनाउने भन्ने छ, तर अट्काउँछ त बजेटले अट्काउँछ। त्यसै गरी मुक्ति आधारभूत विद्यालय छ, त्यहाँ पनि शिक्षककै कमी हो। अनि घटालमा पनि, घटालमा बरु अरूभन्दा शिक्षकको कमी चाहिँ कम छ, त्यहाँ एक दुईजना मात्र समस्या छ। यो किसिमको हुनाले यो तलबको समयमा यो दरबन्दी मिलानको काम समयमा भइदियो भने सामुदायिक विद्यालयहरूलाई सर्वोत्कृष्ट बनाउने जनताको चाहना छ।
हजुर,
जनताले सामुदायिक विद्यालयमा लगाउने के भन्छ यो संस्थागतहरूमा लगाउने जनताको रहर चाहिँ होइन, बाध्यता हो। जहाँ पढाइ हुँदैन भन्ने जुन एउटा किसिमको छ नि त, यसले गर्दा पढाइ किन हुँदैन त भन्दा त्यहाँ पहिलो कुरो शिक्षक फुलफिलै हुँदैन, भइहाले पनि उनले तलब टाइममा नपाइदिया हुन्छ आदि आदि कुरोले शिक्षक पनि 1 वर्ष 2 वर्ष 3 वर्षसम्म तलब नपाएको पनि मैले त्यहाँ मुक्ति आधारभूत विद्यालयमा त्यस्तो पनि स्थिति छ।
नपाइदिने हो।
यसले गर्दा थोरै उसको पनि आखिर शिक्षक हो, शिक्षक हुनुभन्दा पहिला ऊ मान्छे हो, घटिहाल्छ नि त, हो त।
उसको मनोबलै घट्छ, पढाइ अध्ययनमा त त्यति चासो हुँदैन।
त्यो हुनाले शिक्षामा चाहिँ दरबन्दी मिलान मात्र भइदियो भने एकदमै राम्रो हुन्थ्यो। अनि अर्को कुरो मैले सरस्वती माविमा चाहिँ त्यति बेला पनि बोलेको छु म, यो त्यसलाई चाहिँ एउटा यसको जे जमिनको एरिया पनि छ, यसलाई के भन्छ त्यो प्राविधिक शिक्षालय बनाउने भन्ने किसिमको हामीले प्रदेशसित पनि त्यो समन्वयहरू गरिराखेका छौँ। वडाको निर्णय गरेर नगरपालिका कार्यपालिकाबाट पास गराएर पनि हामीले त्यसलाई प्रदेश पठाउने काम पनि गरिसक्यौँ। सक्नु त अब ठ्याक्क भइहाल्ने अवस्था अहिले छैन। प्रदेशतिर पनि अस्ति गएको 6 अरब रुपियाँ चाहिँ बजेट काटियो भन्ने चाहिँ मन्त्रीज्यूहरूबाट होइन एकदम एकदम घटेर आयो।
एकदम हो। अन्त बजेट घटेर आएको छ भन्ने पनि छ। हजुर,
त्यसलाई चाहिँ प्राविधिक शिक्षालय बनाउन सक्यो भने त्यसको टार्गेट कहाँ हुन्छ त भन्दा माथि डडेलधुरा जिल्लाको परशुराम नगरपालिकाबाट लिएर अनि अब कञ्चनपुरको त यता भइहाल्ने भयो र अलिक फरक ढङ्गको प्राविधिक शिक्षाको लागि हो पहल त। जस्तो के भन्छ हाम्रो यो कृषि भेटनरी नै भनेपछि कृषि भेटनरी हाम्रो गुलरियामा चलिरहेछ है, अनि कसैले अर्को अलिक फरक ढङ्ग के हुनसक्छ त, यो मोबाइल बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरो, टिभी बनाउन सकिन्छ, यस्तो किसिमको फरक किसिमको होइन, नयाँ नयाँ अलिक अड होस् न, धनगढीबाट पनि विद्यार्थी आओस् न भन्ने किसिमको सोच।
नयाँ नयाँ टेक्नोलोजीमा। हो हो हो,
त त्यसको लागि त्यो सोच मात्र हो। त्यसको लागि चाहिँ अहिले नै अहिलेको देशको आर्थिक अवस्थालाई हेर्ने हो भने त्यो तत्काल सम्भव त देखिँदैन, सोच पक्कै हो।
पक्कै पनि कहिले काहीँ भविष्यमा गएर त्यो सम्भव भइदियो भने बडा राम्रो।
हो हो हो, राम्रो राम्रो।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ वडा अध्यक्षज्यू। अब अन्तिममा यो पूर्वाधारका कुराहरूलाई मैले जोड्न चाहेँ, के छ पूर्वाधार विकासका कुराहरू, कहाँसम्म पुगे, के के भइरहेछ?
पूर्वाधारतिर भौतिक पूर्वाधारहरू अब सडक र भवनहरू नै हुन्।
हजुर।
मैले अघि पनि थोरै थोरै त जोडेँ। यसपटक हामीसित कालोपत्रेको कुनै व्यवस्था भएन।
ए
सङ्घ प्रदेश र अब त्यहाँ पनि पहल गरियो, त्यो भएन। र सबैभन्दा बेदकोट नगरपालिकामा सम्भवतः सबैभन्दा कम कालोपत्रे भएको वडा होला।
ए
लगभग 500-700 मिटर मात्र अहिलेसम्म कालोपत्रेको अवस्था छ भने त्यहाँ चाहिँ झन्डै 35-40 किलोमिटर बाटो पुग्न सक्छ सबै बाटाहरू नाप्ने हो भने, त्यसो किसिमको क्षेत्र छ। यसपटक चाहिँ हामीले 1600-1700 मिटर मात्रै के भन्छ यो ग्राभलिङ गर्ने कामहरू गरेका छौँ। र अर्को कुरो, अर्को यो इन्फ्रास्ट्रक्चरतिर जस्तो स्वास्थ्यको भवन एउटा बनिरहेको छ हाम्रो, सम्भवतः यो असाढ मसान्तभित्र उसले चाहिँ दिन्छ होला, सम्झौता त्यही हो। र अब एउटा अर्को कुरो पनि मैले यहाँ भनिहालौँ, यो विगत 2 वर्ष पहिला नै वडा कार्यालय भवन निर्माणको लागि एकजनालाई ठेक्का दिइएको थियो।
हजुर।
ठेकेदार साहब, मैले नाम पार्दैन, अझै बचाउँछ नाम नपारेर। र त्यो काम चाहिँ अहिलेसम्म शून्य। अनि अस्ति पनि अब यो भएन, यसलाई चाहिँ कन्ट्र्याक्टर फोनै नउठाउने अथवा फोन नम्बर बदलिराख्ने किसिमका समस्याहरू त्यो, र अनि यसलाई चाहिँ ब्ल्याकलिस्टमै हाल्ने भन्ने किसिमको हामी नजिक पुगिसकेका थियौँ त्यसरी।
ए
त्यसपछि उसले कताबाट थाहा पायो र यो हुँदैन दाइ, म भोलिबाट काम सुरु गर्छु, असाढ महान्तामा दिन्छु भन्नु लाग्यो, हारगुहार गर्नु लाग्यो। ठिकै छ नि त, हामीले चाहेको पनि कामै नै हो, किन कसैलाई ब्ल्याकलिस्ट हालेर किन धब्बा लगाउने, त्यो हाम्रो रहरै होइन भनेर चाहिँ गरेको। अनि भोलि आउनु त आयो, अनि मेटेरियल केही पनि थिएन, अब शून्य अवस्थाको ठेकेदार देखियो क्या त्यो ठेकेदार साहब चाहिँ।
ए
त्यसपछि मसित इँटा फलाना ठाउँमा छ, सिमेन्ट फलाना ठाउँमा छ, अनि मिस्त्रीहरूलाई एडभान्स दिइसकेको छ, सरिया ल्याइदिनु पऱ्यो भन्यो। सरिया पनि उसित थियो धेरै, अनि 15 कुइन्टल सरिया चाहिँ ल त बनाउनु छ, उसको बिल आउने बेला मैले त्यहाँ तिर्ने ठाउँमा तिर्दैला नि त भनेर चाहिँ आफैले 15 कुइन्टल सरिया लिएर आएँ। त्यो सरिया ल्याएको भोलिबाट अहिलेसम्म सम्पर्कमा छैन।
ए
यस्तो किसिमको हुनाले त्यो वडा कार्यालय चाहिँ बनाउने भनेको त अब चाहिँ व्यक्तिगत रूपमा मलाई पनि फसायो, उल्टा 1,95,000 बुढेर मलाई पनि फसायो, यस्तो खालको छ।
ओहो, आफ्नो लगानी पनि सक्यो।
अनि थप स्ट्रक्चरमा स्कुलका चाहिँ सरस्वती माविमा अहिलेलाई भवन कोठाको कुनै कमी छैन। मुक्तिमा यो मुक्ति आधारभूतमा थोरै एउटा दुईवटा कोठाको त्यहाँ कमी छ। हामीले एउटा त्यहाँको विभेद अध्यक्षज्यू सँगै अस्ति बसेर एउटा कुनै संस्थालाई धनगढीतिर त्यसरी सिफारिस गरेका छौँ। घटालमा पनि भवनको त्यहाँ पनि त्यही ठेकदारकै कारणले आधा बनाएको भवन छोडिएको छ, त्यो मात्र भइदियो भने पनि सम्भवतः त्यति अप्ठ्यारो हुन्न। बाउन्ड्रीका कुराहरू स्कुलमा बाउन्ड्रीका कुराहरू कमी छन्, मुक्ति बाहेक कुनै पनि स्कुलमा फुल बाउन्ड्री छैन।
अध्यक्ष, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि पुगिसकेका छौँ। जाँदा जाँदै मैले सोध्न छोडेका कुराहरू, यहाँलाई मनमा लागेका कुराहरू छन् भने कृपया यहाँले भन्न सक्नुहुनेछ।
त्यसो भन्दा पनि अब ठिकै छ, त्यसो त अब सबै कुरो समेटियो होला। खास गरी अघि पनि थोरै थोरै जोडियो। अब यो विकास भनेर चाहिँ हाम्रो गाउँ बस्तीहरूतिर घर अनि मानव रोड पुललाई नै विकास देख्ने, त्यसलाई मात्र देख्ने किसिमको अब थोरै फरक ढङ्गले प्रस्तुति राखिदियो भने यो विकास विरोधी हो कि जस्ता किसिमका शङ्का अथवा भनिहाल्ने किसिम पनि हुन्छ।
मानिन्छ। हो हो, त्यो आशंका पनि आउन सक्छ। हो
खास गरी मेरो विचारमा विकास भनेको पहिला मानसिक विकास हुनुपर्थ्यो भन्ने हो। स्वस्थ त रहनु पऱ्यो नि त पहिला, स्वस्थ नै छैन रोड बनाएर के गर्ने, अनि शिक्षा पाउनु पऱ्यो नि त।
हो, एकदम
शैक्षिक र स्वास्थ्यको विकास भयो भने यो भौतिक विकासहरू चाहिँ एउटा समय मिलाएर आफै हुन्छ भन्ने हो। तर हाम्रो गाउँ बस्ती त्यसलाई चाहिँ त्यति छिटै विश्वास गरिहाल्ने अवस्था हुँदैन, अहिले हुँदैन।
त्यो देख्ने अवस्था भएन, खालि रोड भवन भयो भने विकास भयो भन्ने खालको त्यो अवस्था छ।
हो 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 त्यस्तो छ। हजुर,
हुन्छ अध्यक्ष, आफ्नो कार्य व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोमै आएर आफ्नो वडाका विषयमा यहाँले गहन चर्चा गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि। यो हाम्रो वडाको विविध गतिविधिहरू एसएफएम मार्फत चाहिँ सञ्चार त्यो भएकोमा गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद।
हुन्छ त आदरणीय श्रोताहरू, आजको यो रेडियो कार्यक्रम जनतासँग पालिकाको निर्धारित समय सकिन लागेको छ। अहिलेसम्म हाम्रो कार्यक्रम सुनेर बसिदिनु भयो तपाईँहरू सम्पूर्ण सम्पूर्ण श्रोतालाई धन्यवाद। साथै कञ्चनपुरको भाँसे स्थित अडियो स्टेसनबाट प्रविधिमा साथ दिनुहुने मित्र कमल र कैलालीको नाचनथली स्थित प्रसारण केन्द्रबाट प्रविधिमा साथ दिनुहुने मित्र परशुराम पौडेललाई समेत धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता सुजित रमेश सिन्याल बिदा हुन्छु। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।